कक्षा 10 मा अध्ययनरत एसईई परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरु समक्ष आज म सामाजिक अध्ययन विषयको एसईई परीक्षा 2082 मा भक्तपुर नगरपालिका बोर्ड परीक्षामा सोध्न सकिने छोटो उत्तर आउने प्रश्न र तिनको समाधान समेटिएको सामग्री लिएर उपस्थित भएको छु। आउनुहोस्, अब सुरु गरौँ। समूह खबाट तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। हरेक प्रश्नको अङ्क 4 बराबर रहेको छ। प्रश्न नम्बर 12, वीरता र बहुसांस्कृतिकताले हाम्रो राष्ट्रिय गौरवलाई कसरी बढाएको छ बयान गर्नुहोस्। उत्तर, वीरता र बहुसांस्कृतिकताले हाम्रो राष्ट्रिय गौरव यसरी बढाएको छ। वीरताले नेपालीहरूको साहस, स्वाभिमान र देशभक्तिको प्रतीकको रूपमा भूमिका प्रतिरोध गर्ने सामर्थ्य राष्ट्रिय गौरवलाई धेरै बढाएको छ। यसले हाम्रा पूर्वजहरूले देखाएको शौर्य, एकतालाई ऐतिहासिक पहिचान दिएको छ। बहुसांस्कृतिकताले भाषा, धर्म, संस्कृति, परम्पराको समृद्ध विविधताका कारण नेपालको विश्वमा एक विशेष सांस्कृतिक पहिचान बनाएको छ। यो विविधता एकताको सुन्दर मिश्रणले विश्वमै नेपालको अलग्गै पहिचान र आकर्षण बढाएको छ। यी दुवै तत्त्वहरूले मिलेर नेपाललाई गर्व गर्न लायक नौलो र सम्माननीय राष्ट्र बनाएका छन्। प्रश्न नम्बर 13, नेपालमा दिगो विकासलाई प्रवर्धन गर्न आवश्यक 4 उपायहरूको सूची बनाउनुहोस्। उत्तर, नेपालमा दिगो विकासलाई प्रवर्धन गर्न आवश्यक 4 उपायहरू। 1. प्राकृतिक स्रोत र वातावरण संरक्षण, जल, जंगल, जमिनको विवेकपूर्ण प्रयोग, प्रदूषण नियन्त्रण, वैकल्पिक ऊर्जाको विकास। 2. आर्थिक विकासको समावेशीकरण र न्याय, गरिबी न्यूनीकरण, रोजगारी सिर्जना, कृषि र साना उद्योगलाई प्रवर्धन। 3. शिक्षा र स्वास्थ्य र सामाजिक सुरक्षा निवेश, मानव पुँजी विकास, सबैका लागि गुणस्तरीय सेवा पहुँच। 4. प्रभावकारी शासन र संस्थागत सुदृढीकरण, भ्रष्टाचार नियन्त्रण, कानुनको शासन, स्थानीय सहभागिता, दिगो नीति कार्यान्वयन। प्रश्न नम्बर 14, हामीले राष्ट्रिय दिवसहरू किन मनाउनुपर्छ? राष्ट्रिय दिवसहरू मनाउनु पर्ने चारवटा कारणहरू लेख्नुहोस्। उत्तर, हामीले राष्ट्रिय दिवसहरू मनाउनु पर्ने चारवटा कारणहरू यस प्रकार छन्। 1. ऐतिहासिक घटना, गौरवशाली योगदान र स्मरण। देशको इतिहास, स्वतन्त्रता, एकता र विभिन्न ऐतिहासिक उपलब्धिहरूलाई सम्झन र सम्मान गर्नका लागि। 2. राष्ट्रिय एकता, पहिचान र साझा विरासतको बलियो अभिव्यक्ति, विविधताका माझ पनि सबै नागरिकमा एकता, अपनत्व र देशभक्तिको भावना जगाउन। 3. युवा पुस्तालाई इतिहास, संस्कृति र राष्ट्रिय मूल्यबारे शिक्षा दिन, भावी पुस्तालाई देशप्रतिको दायित्व र गर्वको अनुभूति स्थानान्तरण गर्न। 4. राष्ट्रिय गौरव, सङ्कल्प र विकासको अवसर, देशले हासिल गरेको प्रगति मनाउन र भविष्यको विकासका लागि नयाँ विकल्प लिने मञ्च प्रदान गर्न। प्रश्न नम्बर 15, सम्पदा शिक्षा आजको आवश्यकता शीर्षकमा एक वक्तृताको नमुना तयार पार्नुहोस्। उत्तर, शीर्षक सम्पदा शिक्षा आजको आवश्यकता। सम्बोधन, माननीय प्रधानाध्यापक, शिक्षकगण, अतिथिहरू र मेरा प्यारा साथीभाइहरू, आजको यो भौतिकवादी युगमा सम्पदा भन्ने शब्दले हाम्रो मनमा धन, गाडी, बङ्गला जस्तै तस्बिरहरू उभ्याउँछ। तर मित्र हो, के हामीले कहिले जीवनको साँचो सम्पदाको बारेमा सोचेका छौँ? त्यो सम्पदा हो शिक्षा। हो, शिक्षा नै त्यो अमूल्य सम्पदा हो जसले व्यक्ति, समाज र राष्ट्रलाई साँचो अर्थमा धनी बनाउँछ र आजको द्रुत गतिमा बदलिँदो संसारमा सम्पदाको रूपमा शिक्षा पाउनु आजको सबैभन्दा ठुलो आवश्यकता हो। 1. सम्पदा शिक्षा भनेको के हो? सम्पदा शिक्षा भन्नाले केवल पुस्तकीय ज्ञान होइन, यो त्यो सिकाइ हो जसले हामीलाई जीवन कौशल, सोच्ने, निर्णय गर्ने, समस्या समाधान गर्ने, नैतिक मूल्य, इमान्दारी, कर्तव्यनिष्ठता, सहिष्णुता र आर्थिक सामर्थ्य, रोजगारी, उद्यमशीलता प्रदान गर्छ। यस्तो शिक्षाले मानिसलाई भित्री र बाहिरी दुवै रूपमा समृद्ध बनाउँछ। 2. आजको संसारमा यो किन आवश्यक छ? 1. प्रतिस्पर्धाको युग, टेक्नोलोजी विश्वीकरणको सबैलाई एकै ठाउँमा ल्याएको छ। उच्च गुणस्तरीय शिक्षा नभएको व्यक्ति पछि पर्छ। 2. समस्याको जटिलता। जलवायु परिवर्तन, सामाजिक असमानता, आर्थिक मन्दी जस्ता जटिल समस्याको समाधान शिक्षित मस्तिष्क बिना सम्भव छैन। 3. सशक्तिकरण। शिक्षा नै त्यो हतियार हो जसले सबैलाई, विशेष गरी महिला र वञ्चित वर्गलाई आफ्नो अधिकार र कर्तव्य बुझ्न सहयोग गर्छ। 3. हामीले के गर्नुपर्छ? 1. देखावटी शिक्षा छोडेर गुणस्तरीय शिक्षा। केवल डिग्रीको पछि नलागी जीवनमा काम आउने रोजगारीमूलक र चरित्र निर्माणमूलक शिक्षा लिनुपर्छ। 2. आजीवन सिकाइ। एकपटक सिकेर रोकिने होइन, जीवनभर नयाँ कुरा सिक्ने बानी बसाल्नुपर्छ। 3. सामाजिक दायित्व। हामीले प्राप्त गरेको शिक्षा समाजको उत्थानको लागि प्रयोग गर्नुपर्छ। शिक्षित व्यक्तिले अरूलाई पनि सिक्न प्रेरित गर्नुपर्छ। निष्कर्ष। साथीहरू, सुन्दर घर, महँगो कार र बैंक खाता भए पनि शिक्षा नभएको व्यक्ति आन्तरिक रूपमा खोक्रो हुन्छ। तर शिक्षा भएको व्यक्तिसँग सधैँ भविष्यलाई सिर्जना गर्ने, आफू र आफ्नो वरिपरिका सबैलाई समृद्ध बनाउने शक्ति हुन्छ। त्यसैले हामी सबैले यो जीवनको साँचो सम्पदा शिक्षा प्राप्त गर्ने, बचाउने र बाँड्ने प्रतिबद्धता लियौँ, किनभने शिक्षा नै भविष्यको निर्माण हो। धन्यवाद। अथवा प्रश्न, विश्वमा विश्व बन्धुत्व र मानवता कसरी अभिवृद्धि गर्न सकिएला? आफ्ना विचारहरू बुँदागत रूपमा उल्लेख गर्नुहोस्। उत्तर, विश्वमा विश्वबन्धुत्व मानवता अभिवृद्धिका लागि बुँदागत विचारहरू। 1. समानता र सहिष्णुता शिक्षा। सबै धर्म, संस्कृति, जाति र राष्ट्रप्रति सम्मानको भावना पाठ्यक्रममा समावेश गरी बाल्यकालदेखि नै वैश्विक नागरिक चेतना विकास गर्ने। 2. अन्तर्राष्ट्रिय संवाद र सहकार्य। राजनीतिक, सामाजिक, सांस्कृतिक तहमा अन्तर्देशीय संवाद अभिवृद्धि गरी आपसी बुझाइ र सहकार्यलाई प्रोत्साहन गर्ने। 3. स्रोत र प्रविधिको समान बाँडफाँड। विकासशील र अल्पविकसित देशहरूमा शिक्षा, स्वास्थ्य, खाद्य र प्रविधिको पहुँच पुर्याई आर्थिक सामाजिक असमानता घटाउने। 4. द्वन्द्व समाधान शान्तिपूर्ण माध्यम। युद्ध र हिंसाभन्दा पनि कूटनीतिक वार्ता र अन्तर्राष्ट्रिय कानुनलाई प्राथमिकता दिने वातावरण निर्माण गर्ने। 5. सञ्चार माध्यममा सकारात्मक सन्देश। सामाजिक सञ्जाल तथा सञ्चार माध्यमहरूमा घृणा, विद्वेष र अफवाह फैलाउने सामग्री नियन्त्रण गरी प्रेम, एकता र मानवीय संवेदनाका सन्देश प्रवाह गर्ने। 6. अन्तर्राष्ट्रिय मानव अधिकारको प्रभावकारी कार्यान्वयन। मानव अधिकारको संरक्षण सम्वर्धन गर्न संयुक्त राष्ट्रसङ्घ लगायत निकायलाई सशक्त बनाउने। 7. वातावरण र जलवायु न्याय। विश्व नागरिकका रूपमा पृथ्वीको संरक्षणमा साझा दायित्व वहन गर्ने, जसले मानवताको साझा अस्तित्व रक्षा गर्न सघाउँछ। प्रश्न नम्बर 16, दाइजो प्रथा नियन्त्रणमा भएका प्रयासहरू किन प्रभावकारी भएनन्? आफ्नो दृष्टिकोण 4 बुँदामा उल्लेख गर्नुहोस्। उत्तर, दाइजो प्रथा नियन्त्रणमा भएका प्रयासहरू प्रभावकारी नहुनुका कारणहरू। 1. सामाजिक मान्यता र परम्पराको बलियो जरो। दाइजो प्रथा सामाजिक रूपमा स्वीकृत र प्रतिष्ठाको प्रतीकका रूपमा स्थापित भइसकेकाले कानुन मात्रले मानसिकता परिवर्तन गर्न नसक्नु। 2. प्रभावकारी कानुन कार्यान्वयनको अभाव। दाइजो विरुद्ध कडा कानुन भए पनि पीडितले उजुरी दिन नसक्ने, प्रमाण अभाव, राजनीतिक संरक्षण, प्रहरी प्रशासनको उदासीनता र ढिलो न्याय प्रक्रियाका कारण दोषी उम्कने अवस्था। 3. आर्थिक लेनदेनको मानसिकता। विवाहलाई वैवाहिक बन्धन भन्दा पनि आर्थिक लेनदेन र व्यापारको रूपमा हेर्ने प्रवृत्ति, महिलालाई मालसामान सरह मूल्याङ्कन गर्ने विकृति कायमै रहनु। 4. सामूहिक चेतना र सामाजिक दबावको अभाव। समाजमा दाइजो लिने दिने विरुद्ध पर्याप्त नैतिक दबाव र सामूहिक बहिष्कारको अवस्था नहुनु, बरु विपन्न परिवारले धनी देखिन ऋण काटेर समेत दाइजो दिन बाध्य हुनु। प्रश्न नम्बर 17, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका शक्ति सन्तुलन र नियन्त्रण सम्बन्धी अभ्यासको संक्षिप्त वर्णन गर्नुहोस्। उत्तर, नेपालको संविधानले तीनवटै अङ्गहरू बीचको शक्ति सन्तुलन र एक अर्कामा नियन्त्रणको प्रणाली अवलम्बन गरेको छ, जसलाई नियन्त्रण र सन्तुलन चेक एन्ड ब्यालेन्स भनिन्छ। यस अन्तर्गत व्यवस्थापिका संसद कानुन निर्माण गर्ने अङ्ग, यसले कार्यपालिका सरकारलाई प्रश्न सोध्ने, छलफल गर्ने, महाअभियोग लगाउने र बजेट पारित गर्ने माध्यमबाट नियन्त्रण गर्छ। न्यायाधीश नियुक्तिका लागि संसदीय सुनवाई समितिबाट अनुमोदन गरेर न्यायपालिकामा नियन्त्रण राख्छ। 2. कार्यपालिका सरकार कानुन कार्यान्वयन गर्ने अङ्ग, यसले ऐनको मस्यौदा तयार गरी व्यवस्थापिकामा पेश गर्ने, अध्यादेश जारी गर्ने, न्यायाधीश र संवैधानिक अङ्गका पदाधिकारीको नियुक्तिका लागि सिफारिस गर्ने भूमिका रहन्छ। यसले व्यवस्थापिका न्यायपालिकालाई पूर्ण रूपले प्रभावित गर्न सक्दैन, तर सहकार्य र सन्तुलन कायम रहन्छ। 3. न्यायपालिका अदालत कानुनको व्याख्या, संवैधानिक संरक्षकको भूमिका। यसले व्यवस्थापिकाबाट बनेको कानुन र कार्यपालिकाले गरेका कामहरू संविधान सम्मत छ छैन भनी परीक्षण, न्यायिक पुनरावलोकन गर्ने अधिकार राख्छ। असंवैधानिक ठहरे कानुन वा कार्यलाई बदर गर्न सक्छ, जसले बाँकी दुवै अङ्गमा प्रभावकारी नियन्त्रण राख्छ। यसरी तिनै अङ्ग एक अर्काभित्र हस्तक्षेप नगरी पृथकीकरणको सिद्धान्तमा रही आफ्नो क्षेत्रमा सक्रिय हुन्छन्, तर एक अर्कालाई पूर्ण रूपले स्वतन्त्र हुन नदिई अङ्कुश लगाउने संवैधानिक व्यवस्थाले शक्ति सन्तुलन कायम गरेको हुन्छ। प्रश्न नम्बर 18, उष्ण मौसमी हावापानी समशीतोष्ण मौसमी हावापानी बीच तुलना गर्नुहोस्। उत्तर, उष्ण मौसमी हावापानी र समशीतोष्ण मौसमी हावापानी बीच तुलना। शीर्षक, उष्ण मौसमी हावापानी, समशीतोष्ण मौसमी हावापानी। भौगोलिक क्षेत्र, भूमध्यरेखीय ताप तथा उष्ण कटिबन्धीय क्षेत्र 0 डिग्रीदेखि 25 डिग्री अक्षांश। समशीतोष्ण क्षेत्र 35 डिग्रीदेखि 65 डिग्री अक्षांश। तापक्रम सधैँ उच्च वार्षिक औसत 25 देखि 30 डिग्री सेल्सियस। तापक्रममा भिन्नता। चारै ऋतुमा तापक्रममा फरक, जाडोमा निकै कम, गर्मीमा मध्यम। वर्षाको स्वरूप, वर्षभरमा लामो वर्षा ऋतु, ग्रीष्ममा मनसुनी वर्षा, अत्याधिक वर्षा 2000 मिमी भन्दा बढी। मध्यम वर्षा 500 देखि 1500 मिमी, ग्रीष्म तथा वसन्तमा वर्षा हिउँ पनि पर्न सक्छ। वनस्पति सदाबहार घना वर्षावन जङ्गल, रुखका प्रजातिहरू धेरै, पात झर्ने वन, शङ्कुधारी वन, घाँसे मैदान। जैविक विविधता अत्याधिक उच्च, जस्तै बाँदर, हात्ती, गैँडा, सर्प, चराचुरुङ्गी आदि। मध्यम जस्तै हिरण, खरायो, भालु, बासु। मानव जीवनशैली, कृषि धान, उखु, केरा, चिया, कफी र सघन बस्ती। कृषि गहुँ, मकै, जौ, आलु, पशुपालन, मिश्रित अर्थव्यवस्था। उदाहरण क्षेत्र नेपालको तराई, भारत, बङ्गलादेश, थाइल्यान्ड। नेपालको पहाडी भेग जापान, दक्षिण कोरिया, बेलायत। निष्कर्ष, उष्ण मौसमी हावापानी तातो तथा आर्द्र हुन्छ भने समशीतोष्ण हावापानी सन्तुलित र फरक ऋतुगत विविधता बोकेको हुन्छ। प्रश्न नम्बर 19, विश्वव्यापीकरणका सकारात्मक र नकारात्मक पक्षहरू बयान गर्दै साथीलाई एक पत्र लेख्नुहोस्। उत्तर, प्रिय मित्र, नाम लेख्नुहोला, सप्रेम नमस्कार। आशा छ तिमी त्यहाँ सकुशलै छौ होला। आज म तिमीलाई विश्वव्यापीकरणका विभिन्न पक्षहरूबारे केही कुरा लेख्न चाहन्छु। विश्वव्यापीकरणले विश्वलाई एउटै गाउँमा परिणत गरिदिएको छ, तर यसका आफ्नै सकारात्मक र नकारात्मक पक्षहरू रहेका छन्। सकारात्मक पक्षहरू: 1. आर्थिक फाइदा। विश्व बजार खुल्दा व्यापार, लगानी र प्रविधिको आदान प्रदान बढेको छ, जसले धेरै देशको अर्थतन्त्रलाई मजबुत बनाएको छ। 2. सूचना र प्रविधिमा पहुँच। इन्टरनेट र सञ्चार माध्यमको विकासले ज्ञान, शिक्षा र सूचना सबैका लागि सहज बनेको छ। 3. सांस्कृतिक आदान प्रदान। विभिन्न देश, भाषा, संस्कृति र परम्पराबारे जान्ने अवसर मिलेको छ, जसले आपसी समझदारी बढाएको छ। 4. गतिशीलता। मानिसलाई पढाइ, रोजगारी तथा बसोबासका लागि जुनसुकै देश सजिलै जान पाउने भएका छन्। नकारात्मक पक्ष: 1. आर्थिक असमानता। ठुला कम्पनी र धनी देशहरू धनी हुँदै जाँदा गरिब देश र गरिब वर्ग झन पछि पर्न थालेका छन्।
2. स्थानीय संस्कृतिमाथि खतरा। पश्चिमा संस्कृतिको वर्चस्वले गर्दा साना जात जाति, भाषा तथा मौलिक परम्परा लोप हुँदै गएका छन्। 3. रोजगारीका अवसर। विकसित मुलुकका उद्योगहरू सस्तो श्रम र कच्चा पदार्थको खोजीमा विकासशील देशमा सरेपछि त्यहाँ शोषण बढेको छ र यहाँ रोजगारी गुमेको छ। 4. वातावरणीय ह्रास। बढ्दो उद्योग, यातायात र उपभोगले वातावरण प्रदूषण, जलवायु परिवर्तन र प्राकृतिक स्रोत अत्याधिक दोहन बढाएको छ। निष्कर्षमा विश्वव्यापीकरण दुई धारे तरबार हो। यसलाई पूर्ण रूपमा अस्वीकार गर्नु व्यावहारिक छैन, तर यसका नकारात्मक असरलाई न्यूनीकरण गर्दै अघि बढ्न सबै देश हामी जस्ता युवा पुस्ताको सामूहिक दायित्व हो। तिमीलाई यसबारे के लाग्छ? चाँडै जवाफ पठाउने आशामा आफ्नो र परिवारको राम्रो हेरचाह गर्नु है। भवदीय, तिम्रो नाम र मिति उल्लेख गर्नुहोला। प्रश्न नम्बर 20, नेपालको जनसङ्ख्या वितरणको असमान अवस्थालाई न्यूनीकरण गर्न कस्तो उपाय अपनाउन सकिन्छ? 4 बुँदामा उपयुक्त सुझाव दिनुहोस्। उत्तर, नेपालको जनसङ्ख्या वितरणको असमान अवस्थालाई न्यूनीकरण गर्न निम्न 4 उपायहरू अपनाउन सकिन्छ। 1. क्षेत्रीय सन्तुलन विकास योजना। पूर्वाधार, शिक्षा, स्वास्थ्य, रोजगारी तथा उद्योगको विकासलाई पहाड, हिमाल, दुर्गम क्षेत्रमा केन्द्रित गरी ठूलो जनसङ्ख्या बोकेको तराई र पहाड सहरी क्षेत्रमा पर्ने चाप घटाउने। 2. विकेन्द्रीकरण र स्थानीय स्रोत परिचालन। सङ्घीय संरचना अनुरूप प्रदेश र स्थानीय सरकारलाई आर्थिक र प्रशासनिक अधिकार सम्पन्न बनाई त्यहीँको स्रोत, सिप र उत्पादनलाई प्रोत्साहन गर्ने। यसले ग्रामीण क्षेत्रमै रोजगारी सिर्जना गर्छ। 3. नयाँ औद्योगिक करिडोर र सहरी केन्द्रको विकास। कम जनघनत्व भएका तर सम्भावना बोकेका क्षेत्रमा नयाँ स्मार्ट सिटी, कृषि तथा पर्यटन केन्द्र, हाइड्रो पावर, जडीबुटी प्रशोधन उद्योग स्थापना गर्ने। यसले आन्तरिक पलायनलाई कम गर्छ। 4. सिपमूलक र प्राविधिक शिक्षाको विस्तार। स्थानीय आवश्यकता र सम्भावना अनुसार ग्रामीण भेगमा प्राविधिक शिक्षा, कृषि, पशु, पर्यटन, जलविद्युतको पहुँच बढाई युवालाई आफ्नै ठाउँमा स्वरोजगार बनाउने अवसर सिर्जना गर्ने। हवस् त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोला भन्दै आगामी सामग्रीमा भेट हुने बाचा सहित बिदा हुन्छु। नमस्कार।